तर्फबाट नेपाल तामाङ कलाकार सङ्घले पत्रकार सम्मेलन गरिरहेको अवस्था छ। किन कसरी भन्ने कुरा त सामाजिक सञ्जालबाट तपाईँहरूले पनि देखिसक्नु भएको छ, तर पनि यसलाई कस्तो कति गते भन्ने कुरामा छर्लङ्ग पार्नका लागि सम्पूर्ण पत्रकारहरूलाई हामीले निमन्त्रणा दिएर आज पत्रकार सम्मेलन गरिँदैछौँ। नेपाल तामाङ कलाकार सङ्घले तामाङ सेलो सङ्गीत तथा तामाङ खाना महोत्सव 2076 गर्ने निर्णयसँगै आज हामी पत्रकार सम्मेलनमा छौँ। यो पत्रकार सम्मेलनलाई एउटा औपचारिक कार्यक्रमको हिसाबले नै हामी अगाडि बढाउने भन्ने निर्णयका साथ हामी औपचारिक कार्यक्रम अगाडि बढाउन चाहन्छौँ। नेपाल तामाङ कलाकार सङ्घद्वारा तामाङ सेलो सङ्गीत तथा तामाङ खाना महोत्सव 2076 गर्ने विशेष पत्रकार सम्मेलन हुन नेपाल तामाङ कलाकार सङ्घको अध्यक्ष सन्जिब वाइबाज्यूलाई हार्दिक अनुरोध गर्दछु। आजको यो कार्यक्रमलाई प्रमुख अतिथिको आसन ग्रहण गरिदिनु हुन आदरणीय वरिष्ठ गायक तथा सङ्गीतकार आदरणीय मेरो व्यक्तिगत रूपमा पनि मेरो आदरणीय गुरु चन्द्रकुमार दोङज्यूलाई आजको प्रमुख अतिथिको आसन ग्रहण गरिदिनु हुन हार्दिक अनुरोध गर्दछु। यसै गरी विशेष अतिथिको आसन ग्रहण गरिदिनु हुन तामाङ गीत सङ्गीतका हामीले पिता मान्छौँ, उहाँले तामाङ गीत सङ्गीतलाई पहिलोचोटि रेकर्ड गर्नुभएको हाम्रो माझ हुनुहुन्छ चन्द्रकुमार मोक्तानज्यूलाई आजको कार्यक्रमको विशेष अतिथिको आसन ग्रहण गरिदिनु हुन हार्दिक अनुरोध गर्न चाहन्छु। हामी आज नेपाल तामाङ घेदुङ सङ्घीय कार्यालयमा छौँ। आजको कार्यक्रमको विशेष अतिथिको आसन ग्रहण गरिदिनु हुन नेपाल तामाङ घेदुङका महासचिव बाबु घिसिङज्यूलाई हार्दिक अनुरोध गर्न चाहन्छौँ र अतिथिको आसन ग्रहण गरिदिनु हुन वरिष्ठ गायिका आदरणीय नाना इन्दिरा गोलेज्यूलाई हार्दिक अनुरोध गर्न चाहन्छौँ र यसै गरी अतिथिको आसन ग्रहण गरिदिनु हुन वरिष्ठ गायक चर्चित गायक रोज मोक्तान आसिङलाई पनि हार्दिक अनुरोध गर्न चाहन्छौँ। यसै गरी अतिथिको आसन ग्रहण गरिदिनु हुन तामाङ गीत सङ्गीतका वरिष्ठ गायक प्रेम लोप्चनज्यूलाई पनि हार्दिक अनुरोध गर्न चाहन्छु। एकदम हतारले बोलिरहेको छु किनभने समय गइसकेको छ, 4 बजीभन्दा भन्दा पनि आज कार्यक्रम धेरै भएको कारणले गर्दा हाम्रो तामाङ कलाकार सङ्घको अध्यक्ष पनि धेरै ठाउँमा प्रमुख अतिथि भएको कारणले गर्दा अलिक ढिला हुन पुग्यो। त्यसैले म सरस्वती पत्रकार साथीहरूलाई म अतिथि आसन गर्न चाहन्छु। पत्रकार साथीहरूमा रेडियो मिरमिरेबाट विष्णु दोङ तामाङज्यूलाई अतिथिको आसन ग्रहण गरिदिनु हुन हार्दिक अनुरोध गर्न चाहन्छु। इन्डिजिनियस टेलिभिजनबाट डोल्मा शेर्पाज्यूलाई अतिथिको आसन ग्रहण गरिदिनु हुन अनुरोध गर्न चाहन्छु। यसै इन्डिजिनियस टेलिभिजनबाटै मुना मोक्तानज्यूलाई पनि अतिथिको आसन ग्रहण गरिदिन हुन हार्दिक अनुरोध गर्न चाहन्छु। गोल्छे सञ्चारबाट प्रितम गोलेज्यूलाई अतिथिको आसन ग्रहण गरिदिन हार्दिक अनुरोध गर्न चाहन्छु। हाम्रो टिभीको तर्फबाट स्मारिका थिङज्यूलाई अतिथिको आसन ग्रहण गरिदिनु हुन हार्दिक अनुरोध गर्न चाहन्छु। यसै गरी लोकप्रिय अनलाइनबाट विकास ग्याबाज्यूलाई अतिथिको आसन ग्रहण गरिदिनु होला भन्ने अनुरोध गर्न चाहन्छु। यसरी तामाङ भोइसबाट डोल्मा मनाङथेनज्यूलाई अतिथिको आसन ग्रहण गरिदिनु हुन हार्दिक अनुरोध गर्न चाहन्छु। लोकप्रिय अनलाइनबाट ए भनिसके क्या अरे यम्बु टाइम्सबाट मानकाजी पाखरिनज्यूलाई अतिथि गर्न चाहन्छु। सैतिम खबरबाट हेम बमता टिभीबाट सिलो अधिकारी।
आजको यस तामाङ सेलो सङ्गीत तथा तामाङ खाना महोत्सव प्रमुख अतिथि तामाङ कलाकार सङ्घका संस्थापक अध्यक्ष एवं तामाङ सेलो सङ्गीतका धरोहर आदरणीय संस्कृति, हाम्रो डम्फु, हाम्रो पहिचान, हाम्रो अस्तित्वलाई जोगाउन र संसारमा हाम्रो डम्फु सेलो, हाम्रो तामाङको कल्चरको बारेमा प्रस्ट्याउनको निम्ति एउटा उद्देश्य लिएर हामीले सानो प्रयत्न गरेका छौँ। यो औपचारिक रूपमा नेपाल तामाङ कलाकार सङ्घ आयोजक भए पनि यो खास गरी सम्पूर्ण तामाङ समुदाय यसको आयोजक हो। त्यसैले पत्रकार मित्रहरू, यहाँहरूले पनि यसमा ठुलो भूमिका खेल्नुहुन्छ, यसको प्रचार प्रसारमा ठुलो भूमिका खेल्नुहुन्छ भन्ने हामीले ठुलो अपेक्षा राखेका छौँ। यो डम्फुको विषयमा हामी विज्ञ त छैनौँ, तर यसको खोज अनुसन्धान गर्दैछौँ। यो अवधारणा पत्र तयार पार्नको निम्ति
धेरै धेरै धन्यवाद नेपाल तामाङ कलाकार सङ्घका वरिष्ठ उपाध्यक्ष विश्वजोङज्यूलाई। अब हामी तामाङ कलाकार सङ्घले तामाङ सेलो सङ्गीत तथा तामाङ खाना महोत्सवको एउटा अवधारणा पत्र तयार पारेका छौँ। यो अवधारणा पत्रलाई प्रस्तुत गरिदिनु हुन नेपाल तामाङ कलाकार सङ्घको अध्यक्ष सन्जिब वाइबाज्यूलाई हार्दिक अनुरोध गर्दै यो अवधारणा पत्रको यो 5 नम्बरमा कार्यक्रमको मिति मिस्टेक भएको छ। यो तपाईँहरूले 26 र 27 देख्नुभयो होला, हाम्रो 27 र 28 शुक्रबार र शनिबार हो। त्यसैले तपाईँहरूले त्यही मिलाएर हेरिदिनु होला। 26 र 27 भएको छ। तर कलाकार सङ्घका अध्यक्ष सन्जिब वाइबाज्यूलाई हार्दिक अनुरोध गर्दछु।
धन्यवाद महासचिवज्यूलाई। यस कार्यक्रमका प्रमुख अतिथि नेपाल तामाङ कलाकार सङ्घका संस्थापक अध्यक्ष वरिष्ठ सङ्गीतकार गीतकार गायक आदरणीय चन्द्रकुमार दोङज्यू, त्यसै गरी विशेष अतिथि तामाङ सेलो सङ्गीतका एकजना अग्रज स्रष्टा आदरणीय चन्द्रकुमार मोक्तानज्यू, कार्यक्रमका विशेष अतिथि नेपाल तामाङ घेदोङका महासचिव बाबु घिसिङज्यू, त्यसै गरेर तामाङ सेलो गीत सङ्गीत क्षेत्रका धरोहर आदरणीय इन्दिरा गोले नाना, रोज मोक्तान आस्याङ, पूर्ण पत्रकारज्यूहरू, कलाकारज्यूहरू र तामाङ कलाकार सङ्घलाई माया गरेर आउनुभएका सम्पूर्ण दाजुभाइ तथा दिदीबहिनीहरूमा नेपाल तामाङ कलाकार सङ्घको तर्फबाट लासो फ्याफुल्ला नमस्ते व्यक्त गर्न 76 भनेर। तामाङ सेलो सङ्गीत भन्नासाथ आज यहाँ विशेष व्यक्तित्वहरू हुनुहुन्छ। यो नाम बिहान मात्रै उहाँहरूलाई पनि अपरझट आज बिहान मात्रै फोन गरेको हुँ। आज यस्तो यस्तो कार्यक्रम छ, तपाईँहरू आउनुपर्छ, किनभने तपाईँहरू बिना यो शीर्षक अधुरो रहन्छ। त्यस कारणले भनेर मैले विशेष के अरे अनुरोधको साथ उहाँहरूलाई कल गरेको थिएँ। सबैजना आउनुभयो। जमुना नाना छुट्नु भएको रहेछ अनि तामाङ कलाकार सङ्घका सल्लाहकारहरू हाम्रो प्रदीप बमजनज्यू छुट्नु भएको छ। त्यसै गरी मैले हाम्रो सेलो गीत सङ्गीतका अग्रज कलाकारहरू विजय लामा दाईलाई पनि कल गरेको थिएँ। उहाँले भर्खरै मात्रै मलाई काभ्रे गएको थिएँ, फर्किएर आउन भ्याएन, सरी, म नेक्स्ट टाइममा कार्यक्रमको बेलामा सपोर्ट गर्छु भनेर म्यासेज गर्नुभएको छ। त्यसै गरेर अविनाश घिसिङलाई मैले फोन गरेको थिएँ बिहान। सन्तोष लामा। नेपालको जनसङ्ख्यामा तामाङ जातिले पाँचौँ स्थान ओगटेको छ। आदिवासी जनजातिहरूमा यो जाति तेस्रो ठुलो जाति हो। नेपालका भोट बर्गली परिवारका भाषा बोल्नेमा यो जाति प्रथम स्थानमा छ। मूलत रुई थर प्रथामा आधारित तथा सङ्गठित यो समुदाय तामसलिङ क्षेत्रको पहिलो बासिन्दा हो। हाल यो जाति विश्वभरि नै छरिएको छ। यस जातिका आफ्नै मौलिक पहिचानका धरोहरहरू छन्। यीमध्ये डम्फु, तामाङ सेलो, फापरे गीत, मेन्दोमाया भाका साथै तामाङ खाना पनि हो। विश्व जगत नै पहिचानको आन्दोलनतिर लागि परेको यस घडीमा तामाङहरूमा पनि यसको प्रभाव नपर्ने कुरै भएन। विशेषतः पृथ्वीनारायण शाहको आधुनिक नेपाल निर्माणको सुरुवात कालदेखि नै तामाङहरूले आफ्नो पहिचान जोगाउन अनेकौं प्रयासहरू गरे। लाच्याङ तथा खनियाबास विद्रोह विशेष चर्चामा छन्। साथै तामाङ राज्य तेमाललाई षड्यन्त्रपूर्वक विस्थापित गरिसकेपछि भने तामाङहरू कहिले पनि अगाडि आउन नसकिने गरी सामाजिक, शैक्षिक, आर्थिक तथा सांस्कृतिक रूपमा पछाडि पार्दै पनि अझ हुनुपर्थ्यो, अलिकति यो छुटेको जस्तो लाग्यो, आएका छन्। त्यसो त तामाङहरूले नेपाली राज्य सत्ताको विरुद्ध दुई पटक सैनिक विद्रोह गरेका थिए। मासिन्य मतवालीको रूपमा नेपाली राज्य सत्ताले चरम दमन गर्दा समेत उनीहरूले आफ्नो पहिचान बचाउन सफल भए। गोरुको मासु खाएको आरोपमा धादिङको सेमजोङ स्थित राज्य नै गुमाउनु परेको थियो। तामाङ राजा, राजकुमार तथा सारा भाइ भारदारहरूले आफ्नो ज्यान बलिदान दिनु परेको थियो। त्यसपछि राज्य सत्ताले गौँ मांसमा प्रतिबन्ध लगाउनकै निमित्त गोहत्या ऐन नै जारी गरेको थियो। त्यतिखेर पनि तामाङहरूले आफ्नो खाद्य संस्कृतिको एक पाटोको रूपमा रहेको गोमांस हाड छोडेनन्। अन्ततः लाचार राज्य सत्ताले मेक्चन कर लिएर तामाङहरूलाई मरेका गाई गोरुको मासु सिनो समेत बेचेको इतिहास साक्षी छ। तामाङ समुदायको मौलिक बाजा डम्फु हो। यसको निर्माणका लागि घोरलको छाला चाहिन्छ। नेपाली राज्य सत्ताले ती जन्तुको शिकार गर्न कानुन बनाएर बन्देज नै लगाए। यो कुरा तामाङ स्रष्टा तथा सर्जकहरूले सेलो गीतका माध्यमबाट आफ्नो सन्ततिलाई सुनाउँदै आएका छन्। नयाँ पुस्ताले आफ्नो पहिचानको निमित्त विद्रोह गर्नुपर्ने बाध्यता आइपरेको स्पष्ट छ। यही ऐतिहासिक, कानुनी तथा सामाजिक परिवेशमा नेपाल तामाङ कलाकार सङ्घले आयोजनामा तामाङ सेलो सङ्गीत तथा तामाङ खाना महोत्सव गर्न लागेको छ। पहिचानको लागि ज्ञान भन्ने तथ्यलाई हृदयङ्गम गर्दै आयोजना गर्न लागेको यस महोत्सवमा सम्पूर्ण महानुभावहरूलाई सरसहयोग र सहयात्राको लागि हार्दिक अनुरोध गरिन्छ। दुई महोत्सव किन? कुकुर बाँध्ने साङ्लोले, गाई त बाँध्ने दाम्लोले, मोछरो यस्तै भए पनि 7 दिन 7 रात धुनेको तामाङ गीतको मामलोले। यो गीत चाहिँ जङ्गवीर बोमजन, हर्कबहादुर पाखरिन रहेको छ स्रोत व्यक्तिको रूपमा उहाँहरूकोबाट लिएको छ। यसलाई तामाङहरू सेलो सङ्गीतको रूपमा लोकभाकालाई जीवित राख्न सफल छन्। 7 दिन 7 रातसम्म गीत गाउन सक्छन्। सेलो सङ्गीतका हरेक भाका र लयले डम्फुलाई बिर्सेन, बरु यसका प्राण भर्दै आजको दिनसम्म तन्कायो। राज्य सत्ताले घोरल आदिका छाला दिनुको सट्टा मुद्दाको बुख्याँचो देखाउँदै तर्साउन छोडेन। त्यस्तो बेलामा पनि बाख्राको छालाले काम चलाउन सक्यो। यही ताल बाजालाई तामाङ साङ्गीतिक विधामा मौलिक बाजाको रूपमा स्थापित गरायो। आज विदेशी गीत सङ्गीतको अतिक्रमणका कारण डम्फु तथा टुङ्ना जस्ता मौलिक लोकबाजाहरू लोपोन्मुख अवस्थामा पुगिसकेका छन्। भनिन्छ कुनै पनि जात, जाति वा समुदायलाई समाप्त पार्ने पहिलो प्रहार भाषामा र त्यसपछि संस्कृतिमा गर्छन्। सेलो सङ्गीत बिना तामाङ भाषा र संस्कृतिका साथै पहिचान बाँच्न सक्दैन। डम्फुलाई परिमार्जित रूप दिएर विकसित देशहरूले कतै डफ, डफली र कतै ड्रम बनाउँदै ताल बाजाको रूपमा विकास गरेको पाइन्छ। त्यसैले डम्फुको महत्त्व आजको पुस्तालाई प्रस्ट्याउनु आवश्यक छ। नेपालमा सेलो सङ्गीत जस्ता विधालाई नजरअन्दाज गर्ने क्रम जारी छ। अब डम्फु र सेलो सङ्गीतका साथै तामाङ खाद्य संस्कृतिको बुई चढेर तामाङ जातिको समृद्धि सम्भव हुनेछ। यस महोत्सवको निम्नानुसार उद्देश्य तय गरेको छ। डम्फुको बारेमा खोज अनुसन्धान गर्ने र प्राप्त तथ्यलाई उजागर गर्ने, डम्फुलाई मौलिक बाजाको रूपमा चिनाउने र यसको साङ्गीतिक पक्षबारे स्पष्ट पार्ने, डम्फु जस्तै अन्यत्र भेटिएको बाजाहरूसँग तुलनात्मक अध्ययन गर्ने र विमर्श गर्ने, पहिचानको सन्दर्भमा तामाङ सेलो सङ्गीतको भूमिका प्रष्ट पार्ने, यसबारे बृहत्तर अध्ययन एवं सङ्कलन गर्ने, तामाङ खाद्य संस्कृतिमाथि विमर्श गर्ने, तामाङ खाद्य संस्कृतिको गहन अध्ययन अनुसन्धान गरी सबल पक्षको उजागर गर्ने गराउने, विषयगत ज्ञानको उद्बोधन हुनेछ, दस्तावेजीकरण तथा प्रकाशन गरिनेछ, अध्ययन अनुसन्धान गर्न रुचाउने देशी विदेशी अनुसन्धाताहरू आकर्षित हुनेछन्। यस कार्यक्रमबाट चाहिँ अपेक्षित उपलब्धि यस तामाङ सेलो सङ्गीत तथा खाना महोत्सव 2076बाट निम्न उपलब्धि हुने अपेक्षा गरेको छ। डम्फु सम्बन्धी जानकारी प्राप्त हुनेछ, मौलिकता खोज्ने र जोगाउने परिपाटीको विकास हुनेछ, तामाङ जातिको डम्फु संस्कृति र सेलो सङ्गीतप्रति नयाँ पुस्ताका साथै सम्पूर्ण विश्व जगतको ध्यानाकर्षण हुनेछ, तामाङ खानाको स्वाद पाउनेछन् र यसतर्फ आकर्षित हुनेछ, तामाङका साथै देशी विदेशी अध्येताहरू पनि आकर्षित हुनेछन्, तामाङ सेलो सङ्गीत तथा खाद्य संस्कृतिमाथि संरक्षणको लागि अभिवृद्धि हुनेछ, तामाङ सेलो सङ्गीत का विकृति विसङ्गतिहरू केलाउँदै परिमार्जित गर्न अभिवृद्धित हुनेछ। 4 महोत्सव हुने स्थान र मिति। यो महोत्सव काठमाडौँको चुच्चे पार्टी र हायत रिजेन्सी होटल बिचको ग्राउन्डमा मङ्सिर 27 र 28 गते हुनेछ। पहिलो दिनको कार्यक्रम रहेको छ 1 बजेदेखि 3 बजेसम्म उद्घाटन समारोह। यसको उद्घाटन समारोहको प्रमुख अतिथि चाहिँ नेपाल सरकारको सूचना सञ्चार तथा प्रविधि मन्त्री गोकुल बाँस्कोटासँग कुराकानी भइरहेको छ। हामीले खासमा चाहिँ पर्यटन मन्त्री लाई यो कार्यक्रमको प्रमुख अतिथिको लागि निम्तो गरेको थियौँ। उहाँ चाहिँ 27-28 गते नेपालमा नहुने भएको हुनाले हामीले आज बिहान मात्रै सञ्चार मन्त्रीसँग कुरा गरेको छ र हामी भोलि नै त्यो पत्र उहाँलाई दिइसकेपछि मात्रै प्रमुख अतिथिको फिक्स हुनेछ। तर हाम्रो टेन्टेटिभली चाहिँ तयारी सञ्चार मन्त्रीलाई नै प्रमुख अतिथि बनाउने, त्यसपछि पर्यटन राज्य मन्त्रीलाई चाहिँ विशेष अतिथि बनाउने भन्ने योजनामा छौँ। त्यो हेरौँ के हुन्छ। पहिलो दिनको 1 देखि 3 बजीसम्मको उद्घाटन समारोह, त्यसपछि 3 देखि 7 बजीसम्म सेलो सङ्गीतको प्रस्तुति। अब सेलो सङ्गीतको प्रस्तुतिमा हाम्रो सम्भवतः शुक्रबारको कार्यक्रममा चाहिँ हाम्रो उहाँहरू अग्रजहरू हुनुहुन्छ, तामाङ गीत सङ्गीत क्षेत्रका जति पनि अग्रज व्यक्तित्वहरू हुनुहुनेछ, हामी उहाँहरूलाई मात्रै पहिलो उद्घाटन समारोहमा प्रस्तुत गर्ने कोसिस गर्नेछौँ। त्यसकारण उहाँहरूलाई पनि त्यही अनुरोध गर्न चाहन्छु। दोस्रो दिन 27 गते शनिबार 11 बजीदेखि 7 बजीसम्मको समय छ। हामी जे जति सेलो गीत सङ्गीत, मेन्दोमाया गीत सङ्गीत, त्यसै गरेर हाम्रो खान्दोगे सेलो भाका, फापरे गीतहरू, यसलाई पनि हामीले एउटा उसको रूपमा प्रदर्शन गर्नेछौँ। सकेसम्म हामीले अब कहाँ कहाँबाट हुन्छ होइन, हाम्रो क्षेत्र विशेषको मौलिक गीत सङ्गीतहरूलाई पनि पस्कने जमर्को गर्नेछौँ। दुवै दिन चिरपरिचित तथा चर्चित तामाङ कलाकारहरूको प्रस्तुति हुने साथै स्टलहरूमा तामाङ खानपिन र तामाङ खाद्य संस्कृति आदिको प्रदर्शनी पनि हुनेछ। आयोजक संस्था महोत्सवको आयोजना नेपाल तामाङ कलाकार सङ्घले गर्दैछ। विक्रम सम्वत 2063मा स्थापना भएदेखि नै यस संस्थाले विभिन्न सामाजिक तथा सांस्कृतिक कार्यहरू गर्दै आइरहेको छ। लोछार अभियान 2063, तामसलिङ सांस्कृतिक अभियान 2063, तामाङ जागरण अभियान 2068 जस्ता कार्यक्रमहरू सफलतापूर्वक सञ्चालन गरिसकेका छन् भने 2 दर्जन जति दीर्घ रोगीहरू, मृगौला, कलेजो र क्यान्सर पीडितलाई सांस्कृतिक कार्यक्रम गरेर सहयोग गरिसकेको पनि छ। साथै यस संस्थालाई हालसम्ममा चर्चित कलाकारहरू संस्थापक अध्यक्षज्यू हुनुहुन्छ आदरणीय चन्द्रकुमार दोङज्यू, झन्डै 9 वर्ष जति उहाँले यो संस्थालाई नेतृत्व गर्नुभयो। त्यसपछि झन्डै 2 वर्ष जति आदरणीय नाना इन्दिरा गोलेले संस्थालाई नेतृत्व गर्नुभयो। यसमा हाम्रो संस्थापक वरिष्ठ उपाध्यक्षहरू हुनुहुन्छ आदरणीय नाना इन्दिरा गोले, रोजमोक्ता नास्याङ र हाम्रो प्रेम लोप्चन ज्यूज्यू हुनुहुन्छ, उहाँहरू संस्थापक उपाध्यक्षहरू हुनुहुन्छ। र आज धेरैजना संस्थापक सचिव लगायत धेरैजना साथीहरू यहाँ उपस्थित हुनुभएको छैन काम विशेषले गर्दाखेरि। भने 2074 सालदेखि चाहिँ दुईवटा कार्यकाल, अहिले दोस्रो कार्यकालमा मैले नेतृत्व गरिरहेको छु। प्रायोजन र व्यवस्थापन कार्यका लागि आयोजकद्वारा सम्बन्धित सबैलाई आह्वान गरेको छ। विषयगत ज्ञानको उद्बोधन, दस्तावेजीकरण तथा प्रकाशन तथा प्रसारण गर्न र अध्येता एवं अनुसन्धातालाई सहकार्यका निम्ति आह्वान गरिनेछ र महोत्सवलाई सफलतापूर्वक सम्पन्न गरिनेछ। हाम्रो अवधारणा पत्र चाहिँ यो रहेको छ र यसमा चाहिँ खास गरेर हामीले नेपाल तामाङ कलाकार ठाउँबाट भूमिका निभाउनु हुनको लागि पनि हामी अनुरोध गर्न चाहन्छौँ। देश विदेशमा रहेका तामाङ सङ्घ संस्थाहरू हुनुहुन्छ, सबै तामाङ सङ्घ संस्थाहरूलाई, प्रवासी तामाङ सङ्घ संस्थाहरूलाई पनि हाम्रो यही आजको सम्मेलनबाट विनम्र अनुरोध छ। सबै तपाईँ सम्पूर्ण प्रवासी तामाङ समाजहरू र प्रवासी तामाङ समाजभित्र रहनुभएका सम्पूर्ण तामाङ दाजुभाइ दिदी बहिनीहरूलाई पनि आफ्नो ठाउँबाट आर्थिक, नैतिक, भौतिक सहयोग गरेर यो कार्यक्रमलाई सफल पार्नको लागि।
खालको त्योभन्दा फरक छैन हो। यो कार्यक्रममा हामीले यसो सरसर्ती अवधारणाहरू बुझ्दाखेरि त्यति मात्रै बुझेँ त्यो।
सरसर्ती हेर्दा तामाङ सेलो सङ्गीत भन्नाले तामाङ कलाकारहरू आएर सेलो गीतहरू गाउने, नाच्ने, उफ्रिने, जमघट हुने भन्ने मात्रै हामी देख्छौँ होइन, तर यसको ऐतिहासिकता छ। तामाङ सेलो गीत सङ्गीत अहिलेसम्म जति पनि देश विदेशमा पुगेको छ नि, त्यो खासमा कलाकारहरूले इन्डिभिजुअली मात्रै गरेर आफ्नो आफ्नो तरिकाले लागेर मात्रै पुगेको छ। यसलाई संस्थागत गर्न सकिरहेको छैन। हामीले यसलाई संस्थागत गरेर तामाङ सेलो गीत सङ्गीतलाई गर्नेछौँ।
जस्तो तपाईँहरूले यो।
त्यसपछि हामीले तामाङ समुदायसँग सम्बन्धित गीत सङ्गीतहरू प्रस्तुत गर्नेछौँ, जो चाहिँ हाम्रो उहाँहरू हुनुहुन्छ।